हामी गोरुबथान खण्डको चलचित्र संस्कृति कुमाईको नयाँ बस्तीमा छौँ र हामी समक्ष अहिले हुनुहुन्छ श्रीमान शमशेर चामलिङ राईज्यू। एक समयको उहाँ यस ठाउँको प्रसिद्ध कलाकार, जसलाई हामीले भुल्न लागेको जस्तो आज हामीलाई अनुभव भएको छ र उहाँसँग हामी केही बात गर्न गइरहेका छौँ। सर, अलिकति तपाईँको अलिकति हामीलाई परिचय दिनुहोस् न। सर्वप्रथम हामी तपाईँको मुखबिन्दुबाट तपाईँको आफ्नो छोटो उसमा परिचय बुझ्न चाहन्छौँ।
नमस्कार, म शमशेर चामलिङ राई। सर्वप्रथम आजको यस च्यानलमा सहभागी भएर आउनुभएको सम्पूर्ण टोलीलाई म धन्यवाद दिँदछु। तपाईँहरूको मार्फतबाट, तपाईँहरूको माध्यमबाट मेरो आफ्नो विचार अनि पुरानो र नयाँ सबै विचारहरू पस्कन पाएकोमा म आफूलाई भाग्यमानी ठान्दछु।
सर, हामी त अलिकति टाढोको पनि हौँ है, गाउँ पनि, र तपाईँको कतिवटा प्रतिभाहरूलाई हामीले चिन्न सकेनौँ र आज अचानक तपाईँको वासस्थानमा हामी अर्कै काम लिएर आएको थियौँ, तर यहाँ तपाईँको जुन कला प्रदर्शनी तपाईँले बनाउनु भएको जुन हस्तलिपि सामानहरू सरसामान हामी देख्यौँ, हामी त एकदमै तपाईँको अब फ्यान भयौँ है।
Thank you very much, thank you, thank you.
एकदमै राम्रो है। यो कला चाहिँ तपाईँको यो जुन अब यो कला छ, यो त हाम्रो ठाउँले नै गर्व गर्ने कुरो मलाई लाग्यो है।
हजुर, धन्यवाद।
यो फिल्डमा तपाईँ कहिलेदेखि लाग्नुभएको र कहिलेदेखि यो सामानहरू बनाउन थाल्नुभएको?
एक्ज्याक्टली यो फिल्डमा चाहिँ म सानो केटाकेटी हुँदाखेरि चाहिँ त्यो ढुङ्गाहरू के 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 पायो भने, जराहरू पायो भने बनाउँथेँ। तर यसलाई चाहिँ तपाईँको जब मैले अब अलिकति लार्ज स्केलमा सुरु गरेँ, आजदेखि 2000कै आसपास, 2001को आसपास हामी सुरु गरेको। त्यहाँदेखि पछि म आफ्नै पेसागतले नर्थ इस्ट मिजोराममा कार्यरत थिएँ। त्यहाँबाट म अवकाश भलन्टियर रिटायरमेन्ट निस्केर आएपछि चाहिँ यसलाई हामीले गर्दैछौँ। यो मेन सुरु हामीले गरेको चाहिँ वेस्ट बेङ्गल ह्यान्डिक्राफ्ट एक्सपोमा हामीले दुई चारपल्ट पार्टिसिपेट गऱ्यौँ। मेन हामीले सुरु गरेको छ सामसिङमा, मेरो भाइ हुनुहुन्छ कमल गिरीज्यू, उहाँको साथमा मिलेर हामीले जोइन्ट उमा भेन्चर यो सुरु गरेको। अब अहिले घरि चाहिँ हामीले बेला बेलामा यसरी बनाउँछौँ अनि एक्जिबिसनतिर गएको छैनौँ। अनि हामीले अनलाइन कतिबाट अर्डर आयो भने चाहिँ हामीले पठाउँछौँ यसलाई।
तपाईँ त हामीले अब चिनेको चाहिँ अब भिन्दै प्रोफेसनमा हो है, र अहिले यो प्रोफेसन पनि हामी चाल पायौँ। यसबाट पनि तपाईँले आम्दानी कस्तो, मतलब जीवनमा कुनै आम्दानीहरू गर्नुभएको थियो, इन्कम कस्तो थियो होला?
प्रथम त यहीबाट मैले जे जति गरेँ पेसागत अप्नाएँ भने एक अति नै राम्रो छ।
हजुर
किनभने मैले जुन चाहिँ प्रकारको सेल गरेँ, अब पहिला हामीले इन्टरनेसनल एक्सपोमा गऱ्यौँ, गान्तोकतिर एक्सपो गऱ्यौँ, दार्जिलिङ जिमखानामा गऱ्यौँ। जस्तो प्रकारले हुन्छ हामीले यदि नै हो खट्नु सक्यौँ भनेदेखि चाहिँ एकदम भाइबल छ, तपाईँको एकदम भाइबल छ, यसको स्कोप छ।
हजुर, यसको स्कोप छ। यसलाई निरन्तर किन दिन सक्नु भएन त?
निरन्तरता दिने चेष्टामा छु। आफ्नै व्यस्तता, आफ्नै परिस्थितिले पनि गर्छ।
हजुर हजुर
आफ्नो मेरो इच्छालाई, मेरो कमिटमेन्टलाई मात्रै अगाडि बढाउन सक्दैन कोही बेला। कोही बेला मेरो पेसागतमा अब कता कता भौतारी नै पर्छ, मान्छेको सबैभन्दा अवस्था त हो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब कन्टिन्युएसन दिने चेष्टा गर्दैछु।
हजुर।
अनि यो कामलाई निरन्तरता दिनुको लागि इच्छुक अनि जसले इच्छा गर्छ, मन गर्छ, उहाँहरूलाई मैले सिकाउने चेष्टामा छु अहिले घरि।
हाम्रो क्षेत्रबाट अन्य यस्तो नयाँ कोही प्रतिभाहरू हुनुहुन्छ यो क्षेत्रमा, यो फिल्डमा नि?
यो क्षेत्रमा फर्स्ट चाहिँ अब अहिले त छन् हाम्रो सामसिङमा भाइहरू सिक्दैछ।
हजुर, यो
विशेष गरी सामसिङ फारीको त प्रायः प्रायः यो गुम्बा डाँडा, खोला गाउँको भाइहरूले हाम्रोमै आएर सिकेर अहिले गर्दैछन्। हामी 20-22 वर्ष अगाडि गर्दाखेरि अहिले गर्दैछन् कतिले। अब यो चाहिँ अहिले फर्स्ट टाइम काम विशेष मलाई चाहिँ अचम्म लागेको कुरो चाहिँ हाम्रो मान्छेले भन्दा बेसी चाहिँ मधेसले सिक्यो।
हजुर हजुर।
किनभने कलकत्तामा वेस्ट बेङ्गल ह्यान्डिक्राफ्ट एक्सपोमा जाँदाखेरि म मोनोपोल बिजनेस गरेको 3 वर्ष हामी कन्टिन्यू गयौँ, जति बेला चाहिँ एउटै थिएन। पछि जाँदाखेरि चाहिँ के भने कोचबिहार, जलपाइगुडी, बागडोग्राको प्रशस्त उनीहरूले बनाएर ल्याएको थियो। तर हाम्रो मान्छेले त्यति सिक्दैन। अहिले हाम्रो मान्छेले अलिअलि सिक्दैछ, तर त्यति पेसागत अप्नाउनु सकेको छैन। तर म उहाँहरूलाई यही निवेदन गर्छु, तपाईँहरूले पेसागत अप्नाइदिनुहोस्, गर्नुहुन्छ अति राम्रो हुन्छ जस्तो लाग्छ। किन म आफैलाई फिल छ त्यति चाहिँ सक्षम मान्छेले चाहिँ गर्नु सक्छ यो कुरोलाई।
अहिले हामी त अहिले जिटिएमै छौँ होइन।
हजुर,
जिटिएबाट नै यो यसमा पहल भइदिएको भए कस्तो, के सुझाउ दिन चाहनुहुन्छ? यो पहल भइदिएको भए हाम्रो क्षेत्रमा अझै बेसी कलाकारहरू यो अब निस्कन सक्ने थियो।
यो कुरो चाहिँ तपाईँको मैले एक दुईपल्ट चाहिँ कतै राखेको जस्तो लाग्छ।
ट्रेनिङ सेन्टरहरू बनेको भए, एकाडेमी कुनै भएको भए अझै राम्रो हुन्थ्यो होला।
यसलाई चाहिँ हजुर एउटा हब जस्तो जुन चाहिँ लोकल प्रतिभाहरू डिफ्रेन्ट सेक्सनमा छ तपाईँको, एउटा कतिवटा आफ्नो आफ्नो प्रतिभा छ, कति हस्तशिल्पहरू भयो, कतिले आफ्नो साङ्गीतिक क्षेत्र भयो, लोकल ट्यालेन्टलाई एउटा हब बनाएर ट्रेनिङ सेन्टर दिनु सक्यौँ भनेदेखि चाहिँ हामीले गर्छौँ।
हजुर, कार्यशालाहरू। हजुर हजुर
जिटिएद्वारा पनि हामीले पहल गर्नु सक्यौँ भने चाहिँ म उहाँहरूलाई यही निवेदन गर्दछु कि यस कार्यलाई हामीले निरन्तरता दिएर कुनै पनि ट्रेनिङ सेन्टर गर्नु सक्यौँ भनेदेखि चाहिँ बेकारी समस्यालाई हदसम्म समाधान गर्न सक्छ, जहाँसम्म मलाई विश्वास छ।
हजुर। अन्तिममा हाम्रो क्षेत्रको होइन जो नानीहरू हुन्छ उहाँहरूलाई यस सन्दर्भमा केही मेसेज एउटा सन्देश दिन चाहनुहुन्छ?
म सबै सबै नानीहरू अनि युवावर्गलाई यति नै भन्न चाहन्छु, मान्छेको जीवनमा बेसी केही चाहिँदैन, दुईवटै कुरो मात्रै चाहिन्छ, एउटा जाँगर, एउटा इमान्दार। जुन चाहिँ कुरो ऊभित्रै हुनुपर्छ, म भित्रै हुनुपर्छ। मान्छेको मन भनेको छाता हो, खोल्यो भने काम लाग्छ, खोलेन भने लट्ठी। जसको मान्छेको जाँगर र इमान्दार छ त्यो व्यक्तिले जे पनि गर्न सक्छ, तर ऊभित्रको इमान्दारितालाई नै पलिसिङ गर्नु सक्नुपर्छ। गर्नु छ। हाम्रोमा क्षमता भएको, कला भएको नानीहरू प्रशस्त छन्, उहाँहरूले सही मार्गमा हामीले निर्देश दिन सकेको छौँ, कतै कतै चुकेको छौँ। यो चुक्नुको अर्थ चाहिँ भनिहाल्नु पनि अप्ठ्यारो, भनिहाल्नु पनि अप्ठ्यारो, नभन्नु पनि अप्ठ्यारो। तर हामी एउटा सानो भन्ने जिम्मेवारी बोकेको मान्छे भन्छु, राजनैतिक, सामाजिक र आर्थिक यी तिनै कुरोले पिसिएर पनि हामीले यस कुरोलाई मौलाउन दिन सकेको छैनौँ, फस्टाउन दिन सकेको छैनौँ। यो कुरोलाई सबैले मध्यनजर राखिदियो भनेदेखि चाहिँ भविष्यमा यो मात्रै होइन, थुप्रै कार्यहरू हामीले गर्ने छौँ भन्ने मलाई आशा लाग्छ।
हुन्छ, धन्यवाद सर।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि आइदिनु भएकोमा, मेरो घरमा आइदिनु भएको, पाउपस्टा गरिदिनु भएकोमा सबै सबै तपाईँको टोलीलाई नै म विनम्र निवेदन धन्यवाद टक्राउँछु। Thank you, thank you very much.
Thank you sir.